तपाईलाई एमालेको कार्यकर्ता भन्छन् हैन, टिप्पणीहरू पनि आइराखेका छन्, सामाजिक सञ्जालमा यहाँको विभिन्न आलोचनाहरू पनि आइराखेका छन्।
म देशको प्रधानमन्त्री कहाँ गएको, कुनै एउटा चाहिँ राजनीतिक दलको अध्यक्षका, पार्टी अध्यक्षका म भेट्न गएको होइन।
राजकुमार न्यौपाने चाहिँ अब नेकपा एमालेमा प्रवेश गर्यो, अब राजकुमार न्यौपानेले जित्छ, एमालेको साथ छ भनेर पनि विभिन्न चर्काचर्कीहरू चलिरहेका थिए। यसलाई कसरी चिर्नुहुन्छ यहाँ?
उहाँले हामीलाई खादा लगाइदिनु भएको।
सिंगो मकवानपुरले के भनिरहेको छ भने राजकुमार न्यौपाने चाहिँ काङ्ग्रेस आउँदा पनि ठ्याक्कै लिपिक्कै भइदिन्छ, माओवादी आयो भने यो माओवादी हो है होइन, र एमाले आउँदा यो एक खाले मान्छेलाई त अहिले पनि यो एमाले नै हो भनिरहेछन्। विगतका दिनमा त तपाईँले रवि लामिछानेलाई भयङ्कर सराप्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, उसको कार्य प्रणालीप्रति तपाईँलाई चाहिँ वितृष्णा थियो होइन, तर आज कसरी तपाईँ त्यहाँ छिर्नुभयो? केही न केही लोभ लालच छ है राजकुमार न्यौपाने।
मलाई जे भनेपछि यहाँका जनताले, आम जनताले चाहिँ के भने कालो मुसो लगाएर लखेट्नु पर्ने हामी तयार हुनुपर्छ।
हेटौँडाको सडक विस्तारको लागि राजकुमार न्यौपाने बाधक हो भन्ने
मैले दावाका साथ भन्छु। म एउटा पदमा नहुँदा त मैले सयौँ चाहिँ युवाहरूलाई, मैले युवा युवतीहरूलाई मैले रोजगारी दिनलाई मैले पहल गरेर गराएको छु। म यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक यदि राजनीति नै गर्नुपर्छ भने विभिन्न पार्टी भनेर म चार्दै चाहिँ हिँड्दिनँ।
तपाईँले रवि लामिछानेको पार्टीलाई प्रयोग गर्नुभयो पनि भनिरहेको छन्।
म पनि यो जिल्लाको चाहिँ अब रवि लामिछाने एक होइन, त्यसमाथि मैले एक थप्नुपर्छ भन्ने किसिमले म अगाडि बढेको छु।
आदरणीय दर्शकवृन्द नमस्कार। हेटौँडाबाट म देवकोटा कान्छो मनोज। दर्शकवृन्द, यतिखेर हेटौँडामा राजनीतिक गर्मागर्मी चलिरहेको छ र यतिखेर राजनीतिक तरङ्ग आइराखेको छ। यो अर्थमा मैले तपाईँलाई किन भनिरहेको छु भने केही समय अगाडि मात्र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट मकवानपुर जिल्ला संयोजक बनेका राजकुमार न्यौपानेको विषयमा यतिखेर हेटौँडा तातेको छ र यो विषयमा विभिन्न खालका टीका टिप्पणीहरू आइराखेको छ। हामी यही विषयमा आज राजकुमार न्यौपानेसँग विशेष कुराकानी गर्दैछौँ। दाइ, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तपाईँलाई एमालेको कार्यकर्ता भन्छन् होइन, टिप्पणीहरू पनि आइराखेका छन्, सामाजिक सञ्जालमा यहाँको विभिन्न आलोचनाहरू पनि आइराखेका छन्, यसलाई तपाईँले कसरी प्रस्ताउनुहुन्छ?
अब यस्तो छ हेर्नुहोस्, यो अब जनमानसमा केही साथीहरू त्यस्ता हुन्छन् जसले बुझेर नबुझेर चाहिँ के भन्दाखेरि यो चाहिँ कुरा गरेर हिँडेको पनि मैले पाएँ। वास्तवमा भन्नुपर्छ भने म अहिलेसम्म पनि कुनै राजनीतिक दलमा प्रत्यक्ष रूपमा चाहिँ सङ्गठित सदस्य भएर साधारण सदस्य लिएर पनि मैले अहिलेसम्म कुनै पनि राजनीतिक दलको मैले लिएको छैन। हेर्नुहोस् होइन, अब रह्यो कुरो मलाई विभिन्न राजनीतिक दल एमाले होला, कङ्ग्रेस होला, माओवादी होला, सबै ठाउँमा चाहिँ बोलाएको ठाउँमा मैले चाहिँ के भन्दाखेरि गएको छु। किनभने म व्यावसायिक नेतृत्व गरेर हिँडेको मान्छे, मैले सबै ठाउँमा समान रूपले हेर्नुपर्छ। त्यस कारणले पनि म सबै ठाउँमा पुगेको अवस्थाहरू चाहिँ हो।
जस्तो गएको उद्योग वाणिज्य सङ्घको निर्वाचनको लागि यहाँले चाहिँ आफू अध्यक्ष पदको उम्मेदवार भइराख्दाखेरि पनि होइन, त्यहाँ गुट उपगुटका विभिन्न कुराहरू चले अथवा एमाले पक्षबाट काङ्ग्रेस पक्षबाट भनिरहँदा तपाईँले केपी शर्मा ओलीसँग गएर सामूहिक फोटो खिचेको अथवा त्यहाँ तपाईँले चाहिँ दोसल्ला लगाएर आउनुभएका र राजकुमार न्यौपाने चाहिँ अब नेकपा एमालेमा प्रवेश गर्यो, अब राजकुमार न्यौपानेले जित्छ, एमालेको साथ छ भनेर पनि विभिन्न चर्काचर्कीहरू चलिरहेका थिए। यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
अब यस्तो छ हेर्नुहोस्, यो वास्तवमा संजोग त्यस्तै पर्न गएको हुन सक्ला। म देशको प्रधानमन्त्री कहाँ गएको, कुनै एउटा चाहिँ राजनीतिक दलको अध्यक्षका, पार्टी अध्यक्षका म भेट्न गएको होइन। म देशको प्रधानमन्त्रीका यहाँका व्यावसायिक केही समस्याका विषयवस्तु थियो। म जिल्लाको चाहिँ के अरे निवर्तमान अध्यक्ष त्यतिखेर, र अर्को कुरा म उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य भएका कारणले पनि यहाँका व्यावसायिकका समस्या वस्तुहरूको चाहिँ कुराहरू आउँछ र कतिपय कुराहरू प्रधानमन्त्री लेभलबाट समाधान हुन सक्ने भन्ने किसिमको कुरा आइसकेपछि म त्यो ठाउँमा पुग्ने कुराहरू चाहिँ के भन्दाखेरि नकार्न सकिँदैन। त्यस कारणले त्यो बेलामा संजोग हाम्रो चाहिँ के भन्दाखेरि निर्वाचन पनि त्यो बेलामा उद्योग वाणिज्य सङ्घको निर्वाचन परेको थियो। त्यो अवस्थामा हाम्रो चाहिँ व्यावसायिक साथीहरूले चाहिँ केही कुरा चाहिँ हामीले प्रधानमन्त्रीज्यू कहाँबाट समस्या समाधान हुनुपर्ने छ, तपाईँले चाहिँ के पनि त्यहाँ भेट गर्ने अवसर मिलाउनु पर्यो भन्ने किसिमको कुराकानी गर्नुभएको थियो। त्यसकारण मैले अझै तपाईँहरू भन्नुहोस्, उद्योग वाणिज्य सङ्घमा अहिले नेतृत्व अरू अरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहोस् भन्ने किसिमको कुरा गर्दाखेरि त्यस पछाडि अलिकति ठुलो मान्छे भएको भन्ने विषयको कुरा आएपछि मैले स्वाभाविक रूपमा अब चाहिँ के भन्दाखेरि मैले एफएनसिसिआईमा होस् र चाहिँ जिल्लाको उद्योग वाणिज्य सङ्घमा हुँदाखेरि मैले सबै चाहिँ प्रमुख चाहिँ नेसनल फिगरका चाहिँ पूर्व प्रधानमन्त्रीहरूसँग पनि मैले भेट्ने अवसरहरू पाउँथेँ। त्यस कारणले गर्दाखेरि मैले केपी शर्मा ओलीज्यू त्यतिखेर चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो कारणमा मैले बालुवाटारमा चाहिँ के भने भेट्ने अवसर चाहिँ भन्दाखेरि मिलाएको कुराहरू हो। त्यो अवसरमा गएर उहाँसँग सबै कुराकानी राख्यो, राम्रोसँग चाहिँ उहाँले चाहिँ सहज रूपमा लिनुभयो। त्यस कारणले वास्तवमा व्यावसायिकका यो समस्याको विषयवस्तुमा हामीले गर्नुपर्छ। राष्ट्रले यो काम गर्न सकेन, निकास दिन सकेन भने के को चाहिँ के भन्दाखेरि बस्या भन्ने किसिमले कुरा गर्नुभएपछि समग्र चाहिँ के अरे समसामयिक विषयमा कुराकानी भयो। र यो कुराकानी सबै सकिसके पछाडि अरू बेला हामी 5 मिनट भेट्नलाई गाह्रो थियो, त्यतिखेर म झन्डै चाहिँ आधा घन्टा म बसेको थिएँ। हाम्रो सबै कुराहरू भयो र अन्तमा जाने बेलामा अब अध्यक्षज्यू तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, अब सधैँ अलिअलि चाहिँ भेट थियो, ल तपाईँ आएको बेला मैले स्वागत सम्मान त गर्नु पर्यो नि भन्ने किसिमले कुराकानी गरिसके पछाडि उहाँले हामीलाई खादा लगाइदिनु भएको। र
जस्तो अब मैले यहाँको कुरा काटेँ, त्यो बेलामा तपाईँले जुन फोटो सामूहिक रूपमा खिच्नुभयो अथवा तपाईँले सम्मान खानुभयो, दोसल्ला लाउनुभयो, खादा लाउनुभयो र एक तहले सामाजिक सञ्जालमा अथवा न्यू मिडियामा के भनेर आयो भने राजकुमार न्यौपाने एमालेमा प्रवेश गर्यो होइन, अब एमाले भइसकेको छ, अब राजकुमार न्यौपानेले जित्छ जित्छ होइन, फरक चाहिँ पक्षबाट उठेका साथीहरूले अब हार्छन् भनिरहँदा तपाईँ किन त्यो बेलामा प्यासिभ बस्नुभयो त?
अब यस्तो छ हेर्नुहोस्, यो मैले प्यासिभ बसेको पनि होइन। म चाहिँ के भन्दाखेरि त्यतिखेर मैले संजोगले त्यहाँ चाहिँ 4 पटक निर्वाचन सार्यो। राजकुमार न्यौपानेले मलाई कसैको चाहिँ के भन्दाखेरि शिरमा टाउको राख्दैमा मात्रै होइन, मैले आफ्नै व्यक्तिगत पहिचान चाहिँ के भन्दाखेरि छ, मैले व्यवसायको निम्ति काम गरेको छु र व्यवसायीले सोध्नुहोस् आजको दिनमा पनि राजकुमार न्यौपानेको नेतृत्व हुँदाखेरि व्यवसायीले कतिको चाहिँ के भन्दाखेरि महसुस गर्न पाए र अहिले कस्तो महसुस गर्न पाउँदैछ भने त्यो व्यवसायीहरूले बोल्छन्, मैले बोलिराख्नु पर्दैन। मैले चाहिँ के भन्दाखेरि आफू नेतृत्व छैन, मैले मात्रै काम गरेँ भन्ने किसिमको कुरा होइन। आम व्यवसायीले बोल्छौँ कस्तो नेतृत्व चाहिन्छ भन्ने किसिमको कुरा आज पनि महसुस गरेका छन्। मैले चाहिँ के अरे कति कुनै गुट उपगुट लिएर चाहिँ मैले निर्वाचन होइन, अब मान्छेले राम्रो काम गर्छ, यस्तो व्यक्तित्वलाई चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने किसिमको सबै राजनीतिक दलकोमा तान्ने प्रवृत्तिहरू हुन्छ। हेर्नुहोस्, मलाई सबैले भन्नुभएको थियो हाम्रो उसमा टिममा आउनु पर्यो, टिम उसमा आउनु पर्यो भने म कुनै राजनीतिक उसको झन्डा बोकेर म चाहिँ निर्वाचनमा लड्दिनँ भनेर हिँड्या मान्छे र एउटा न एउटा उसले सहयोग गर्छु भन्ने कुरो स्वाभाविक कुराहरू हो। उहाँहरूले सहयोग गर्नुभएको, कुनै पार्टीको मैले सदस्य लिएर आएर मलाई टिकट देऊ भन्न पुग्या पनि होइन र म त्यसरी जानेवाला पनि होइन। हेर्नुहोस्, म स्पष्ट रूपमा म व्यवसायको लिड गरिसकेपछि व्यवसायको हकहितको निम्ति म सधैँ लडेको छु र पछि पनि लड्नेछु। मैले जुन बेलासम्म आफ्नो बिजनेस व्यवसाय गरेको हुन्छु, नेतृत्व सम्हालेको हुन्छु, त्यो बेलासम्म मैले व्यावसायिक हकहितको निम्ति काम गर्छु। हिजोको दिनमा पनि म उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइराख्दाखेरि यहाँ लाखौँ रुपियाँ खर्च गरेर उम्मेदवार भएँ र म के चाहन्थेँ भने यो पैसा खर्च गर्ने ठाउँ होइन, व्यवसायको हकहितको निम्ति काम गर्ने मान्छेले पैसा नतिरिकन उद्योग वाणिज्य सङ्घको नेतृत्व लिन सक्नुपर्छ भन्ने किसिमले हिजो लडेर गए। तिनै व्यवसायीले मलाई हेर्नुहोस्, उहाँहरूले भुजा चिउरा खाएर मलाई उद्योग वाणिज्य सङ्घ अध्यक्ष बनाउनु भएको थियो र मेरो केही खर्च नभइकन म उद्योग वाणिज्य सङ्घ निर्वाचनमा मैले जितेको थिएँ। र म एउटै कारणले अहिलेको पछिल्लो निर्वाचनमा म उठेँ। केन्द्रीय लेभल जिल्ला अध्यक्ष भइसके पछाडि केन्द्रीय लेभलमा जाने सबैको इच्छा हुन्छ र मैले पदाधिकारी खानको निम्ति पनि तपाईँको केन्द्रीय लेभलमा पुगिसकेपछि 2 कार्यकाल हुन आवश्यक छ र मैले त मेरो कार्यकालमा सबै पूर्व अध्यक्षहरूलाई चाहिँ के अरे माथि केन्द्रीय लेभलमा जानलाई मैले सिफारिस गरेको छु। आफै जाने क्रममा यहाँको चाहिँ गुटबन्दी गुट उपगुटले चाहिँ मलाई रोक्ने कामहरू भयो। यस्तो प्रवृत्ति म त माथि जानलाई त म आफै अध्यक्ष बन्नुपर्ने रहेछ त भन्ने कुराले पनि आम व्यवसायीहरूको छलफलले मैले उहाँहरू सबैसँग सल्लाह गरिसकेपछि अब तपाईँ नै उठ्नुपर्छ भन्ने किसिमको कुरा भएर म उठेको हो, अरू कुनै किसिमको मेरो लोभ लालचले पनि उठेको होइन। म हेर्नुहोस्,
अब यहाँ हेटौँडा बजार अथवा सिङ्गो मकवानपुरले के भनिरहेको छ भने राजकुमार न्यौपाने चाहिँ काङ्ग्रेस आउँदा पनि ठ्याक्कै लिपिक्कै भइदिन्छ, माओवादी आयो भने यो माओवादी हो है होइन, र एमाले आउँदा यो एक खाले मान्छेलाई त अहिले पनि यो एमाले नै हो भनिरहेछन्। र आजको दिनमा तपाईँ के देखेर रवि लामिछानेको नेतृत्व भएको पार्टीको चाहिँ यो संरचनामा छिर्नुभयो?
मैले अघि पनि भने हेर्नुहोस्, यो व्यावसायिक भने कुनै पार्टीको ऊ हुँदैनन् र सबै पार्टीलाई समान, कहिले कसको दलले चाहिँ नेतृत्व गरेर हुन्छ, कहिले कसको चाहिँ बनिरहेको हुन्छ, त्यहाँ त सबै समान भएर हिँड्नु पर्यो नि। त्यो कारणले गर्दाखेरि हामी सबैको चाहिँ के भने साझा बन्न सकेको अवस्थाहरू हो। त्यस कारणले सबै ठाउँ जानुपर्छ, सबै ठाउँ भेटघाट गर्नुपर्छ। र अब मैले अहिले पछिल्लो चरण आइसके पछाडि चाहिँ मैले थुप्रै व्यथितिहरू देखेँ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो दलीय ऊहरूको चाहिँ सबैले धेरै दलहरूलाई हेरे त जनताले, त्यस कारणले साराले गर्दाखेरि पनि यो जिल्लाको यो देशको मुहारको परिवर्तन हुन सकेको अवस्था चाहिँ मैले चाहिँ फिल गरिनँ। म आफै उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदाखेरि पनि मैले धेरै ठाउँमा यति रोइ कराई गरेर पुग्नुपर्ने अवस्था रह्यो।
वास्तवमा निजी क्षेत्रले काम गर्नु पर्दाखेरि पनि कार्पेट बिछ्याएर चाहिँ उद्योग कल कारखाना ल्याउनु पर्ने वातावरण हुन्छ, त्यहाँधरि पैसा खुवाउनुपर्छ भन्ने किसिमको वातावरण व्यथितिहरू चाहिँ के भन्दाखेरि यस्ता किसिम देखिए। मैले उद्योग वाणिज्य सङ्घको आफू नेतृत्व भइरहँदाखेरि पनि धेरै व्यथितिहरू भएको कारणले अब यो होइन, अब जनताले, आम जनताले परिवर्तन सोच्नुपर्छ, यतिखेर परिवर्तन सोच्नुपर्छ। अब स्वतन्त्र रूपमा चाहिँ के भन्दाखेरि जसले काम गर्छ त्यो विषयमा लाग्नुपर्छ भने यता न यताबाट अहिले कता कता चाहिँ के भन्दाखेरि रवि लामिछानेजीले चाहिँ एउटा चाहिँ देशमा, अब म एउटा मिडियामा लागेर चाहिँ सानो स्केलबाट मिडियामा लागेको व्यक्ति, अब यो होइन, उहाँले पनि धेरै हेर्नुभयो, यो देशले राष्ट्रले गर्न नसकेका कामहरू पनि गर्नुभयो भनेदेखि अब म भएन, अब राजनीति परिवर्तन गर्नुपर्छ, देशलाई विकासमा लाग्नुपर्छ भनेर जुन किसिमको एउटा अठोटका साथ लाग्नुभयो, त्यसलाई मेरो मन हृदयले छोएका कारणले अब हामीले पनि वास्तवमा जिल्ला देश सबैलाई चाहिँ परिवर्तन ल्याउने किसिमले अब युवाहरू सबैले जागरुक बनाएर अब परिवर्तन ल्याउनुपर्छ भन्ने किसिमको सोचका साथ म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको उसमा चाहिँ म अगाडि बढेको हो। हेर्नुहोस्,
अब रवि लामिछानेले हिजोको दिनमा टेलिभिजन प्रोग्रामबाट जुन जुन खालका कुराहरू उजागर गरिराख्नु भएको थियो अथवा समाजमा भएका विकृति विसङ्गतिहरूलाई उजागर गरिराख्नु भएको थियो, तपाईँ त एक हिसाबले व्यावसायिक पनि हुनुहुन्छ र उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि गरिसक्नु भएको छ। विगतका दिनमा त तपाईँले रवि लामिछानेलाई भयङ्कर सराप्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, उसको कार्य प्रणालीप्रति तपाईँलाई चाहिँ वितृष्णा थियो होइन? तर आज कसरी तपाईँ त्यहाँ छिर्नुभयो? केही न केही लोभ लालच छ है राजकुमार न्यौपानेसँग, यसले केही कुरो लिन गइराखेको छ, यो मान्छे एकदम भित्री छ भन्ने खालका जमात पनि छ हेटौँडामा, के भन्नुहुन्छ?
अब हेर्नुहोस्, भन्नेलाई छेक्न कसैले सक्दैन, सबैलाई स्वतन्त्र छ, तर वास्तविक रूपमा त्यो चिज हो कि होइन रहेछ त। मैले आजसम्म हेर्नुहोस्, मैले एउटा ग्रास लेभलदेखि चाहिँ मैले एउटा चमेना गिरेदेखि लिएर मैले चाहिँ के काम गरिनँ होला, त्यो लेभलबाट म पनि एउटा ग्रास लेभलबाट चाहिँ के भन्दाखेरि यो स्थानमा पुगेको हो। र मैले उद्योग चलाएन कि मैले चाहिँ ट्रेडिङ बिजनेस चलाएन कि, त्यस कारणले यो सबै समस्याको बावजुद पनि मैले रवि लामिछाने के भने हेर्नुहोस्, मेरो त उहाँले पनि सङ्घर्ष गरेर एउटा चाहिँ मिडिया क्षेत्रमा एउटा जब गरेर चाहिँ के भन्दाखेरि काम गरेर आज सबैले काम गर्न नसकेका चिजहरू प्रष्ट पार्नु भएको छ। हजारौँ चेलीहरू, हजारौँ चाहिँ के अरे विदेशीका युवाहरूलाई चाहिँ के भन्दाखेरि उनीहरूको चाहिँ आवाज सरकारलाई सुनाएर सारा चाहिँ राष्ट्रप्रति चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय लेभलमा पुर्याएर उहाँले झिकाउन सफल हुनुभएको छ। त्यस कारणले गर्दाखेरि पनि उहाँले काम गरेको प्रति चाहिँ हामीले चाहिँ एउटा प्रशंसित बनेर पनि अहिले हामीले रोजेको छौँ। र पक्कै पनि एउटा उद्योगिक व्यवसायको निम्ति कहिले पनि चाहिँ उहाँले चाहिँ अप्ठ्यारा पर्ने किसिमको भाषाहरू बोलेको मैले चाहिँ पाएको छैन, होइन। अब हिजो बोल्नेले अनेकौँ कुराहरू बोल्न सक्छन्, विभिन्न राजनीति दललाई अब मन नपर्न सक्छ, मिडिया क्षेत्रले उहाँहरूका गतिविधिलाई प्रस्ट्याएको कुराहरू मन नपर्न सक्छ, मन नपर्ने मान्छेले कहिले राम्रो देख्न सक्दैन। त्यस कारणले गर्दाखेरि म विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भने र तपाईँहरूले पनि चाहिँ के बुझ्नुपर्छ र सबै आम जनताले यतिखेर के बुझ्नुपर्छ भने एउटा सारा एउटा मिडियामा लाग्ने एउटा चाहिँ जब होल्डर मान्छेले पनि आज राजनीतिकमा यसरी परिवर्तन गरेर ल्याउनुपर्छ भने एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उसलाई चाहिँ नेतृत्व गर्दा आम देशका जनताहरूले चाहिँ एकपटक त्यो ठाउँमा पुग्ने अवसर दियो। त्यतिखेर पनि राम्रो काम हुन सकेन भने 5 वर्ष पछाडि त सबैलाई फाल्न सक्ने अवस्थाहरू सिर्जना। त्यस कारणले मैले वास्तवमा भन्नुपर्दाखेरि मैले उद्योग व्यवसायको नेतृत्व गर्दाखेरि पनि मैले आम नागरिक बिचमा, आम व्यवसायी बिचमा गरेका के कस्ता कामहरू गर्यो भन्ने किसिमको सबैले देख्न सकेका छन्। मैले भन्ने आफूले आफैलाई भन्नुभन्दा पनि ती व्यवसायी कहाँ बुझ्न जानलाई मेरो चाहिँ अनुरोध हुनेछ।
अब राजकुमार न्यौपानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन ढङ्गबाट जिल्ला सञ्चालन गर्ने यहाँले नेतृत्व पाउनु भएको छ, अब आगामी दिनमा कसरी लिएर जानुहुन्छ एउटा कुरा, र अर्को कुरा मकवानपुरमा के के कुरामा यहाँले व्यथिति देख्नु भएको छ र अब खबरदारी गर्नुहुन्छ?
अब हेर्नुहोस्, यो अहिले हिजो मकवानपुर नगरपालिका मात्र थियो, हेटौँडा नगरपालिका, अहिले उपमहानगरपालिका, अर्को त्यसपछि बागमती प्रदेशको राजधानी मकवानपुर। र यहाँ धेरै किसिमको चाहिँ व्यथितिहरू मैले सबै भन्नुपर्दा अहिले अझै सबै कुराहरू छर्लङ्ग सबै कुराहरू गर्न नसकेला, तर पनि हेर्नुहोस् यहाँ स्वास्थ्यको कुराहरू हेर्नुहोस्, स्वास्थ्य शिक्षाका कुराहरू हेर्नुहोस्, यहाँको चाहिँ सम्पूर्ण यहाँको यो बाटो सडकका कुराहरू हेर्नुहोस्, यहाँको चाहिँ सम्पूर्ण कस्ता किसिमको सेवा र सुविधा दिनुपर्छ भन्ने विषयका कुराहरू, यहाँका सडक हेर्नु, सबै कुराले चाहिँ यहाँ पूर्ण रूपमा यो मिलोमतोमा खाएर यो जिल्ला बनाऊ भन्ने किसिमको मैले चाहिँ कुनै किसिमको पार्टीबाट मैले चाहिँ भेटेको अवस्थाहरू छैन। हेर्नुहोस्, कसरी आफू सत्तामा पुगौँ, कसरी मिलेर धरी चाहिँ के भन्दाखेरि यहाँ चाहिँ सत्तामा बसिराखौँ भन्ने किसिमको लोभ लालचले वास्तवमा अहिले यहाँको विकास निर्माण हुन नसकेको अवस्था थियो। अहिले भर्खर तपाईँ भन्नुहुन्छ गठबन्धन, गठबन्धन के का लागि गठबन्धन भन्नुहोस् त? भोलि स्वतन्त्र पार्टीले पनि गठबन्धन, हामी त्यसको विरोध हो। किन भन्नुहुन्छ भने त्यहाँ त आफू पदमा पुग्नको लागि अनिवार्य रूपमा गठबन्धन, वास्तवमा आफ्नो पार्टीको आफ्नो एजेन्डा बोकेर हिँड न, मैले के के बोकेको छु त्यो अनुसार काम गर न भन्न सक्ने किसिमको नेतृत्वलाई अब आम जनताले भोट दिनुपर्छ। तब मात्र चाहिँ के भन्दाखेरि देशको यो जिल्लाको परिवर्तन हुन सक्छ। नत्र भनेदेखि यो जनताले आज आयो केही छिनको चाहिँ के अरे भाषण गर्छन्, हिजोको फेरि म प्रतिबद्धताहरू लिएर आउँछन्, फेरि चाहिँ नयाँ नयाँ उहरू लिएर आउँछन्, तर भोटको राजनीति सिवाय केही गरेको पाइनँ। र यदि मेरो जिल्लाको एउटा चाहिँ के अरे भोलिको दिनमा नेतृत्व आयो भने मकवानपुरमा मैले 2 वर्षभित्रमा यदि यहाँको परिवर्तन गर्न सकिनँ भनेदेखि मलाई जे भनेपछि यहाँका जनताले, आम जनताले चाहिँ के भने कालो मुसो लगाएर लखेट्नु पर्ने हामी तयार हुनुपर्छ। किन
जस्तो अब यहाँले परिवर्तन गर्न सकिएन भनेदेखि मकवानपुर जिल्लावासीले मलाई जे गर्दा पनि भयो भन्नुभयो होइन।
पक्कै पनि।
राजकुमार न्यौपानेले मकवानपुर उद्योग वाणिज्य सङ्घको नेतृत्व गरिरहँदाखेरि हेटौँडाको सडक विस्तारको लागि राजकुमार न्यौपाने बाधक हो भन्नेहरू पनि छन् हेटौँडामा। र तपाईँ डेलिगेसन जानुभयो, काठमाडौँ धाउनुभयो, सडक भत्काउन दिनु भएन भन्ने खालका चलखेलमा पनि धेरै पैसाको चलखेल राजकुमार न्यौपानेले हेटौँडाबाट गर्यो, व्यापारीहरूबाट पैसा असुल गर्यो, लिग्यो, हेटौँडा बजार भत्काउन दिएन भन्नेहरू पनि छन् होइन। अब हेटौँडा बजार के तपाईँले भत्काउनै नदिएको हो त?
अब यसमा यस्तो छ हेर्नुहोस्, यो सबैको बुझाइमा व्यवस्थापनको कमजोरी। हेटौँडा सहरको बाटो केही फराकिलो हुनुपर्छ भन्ने यो मेरो विवाद होइन, तर हिजो हामी जन्मेको थिएनौँ होला, हिजो 50औं वर्ष अगाडिदेखि यो सडक यत्तिकै छ। तर यहाँको दलीय संयन्त्रहरूले, यहाँका नेतृत्व गरेर जाने वर्गहरूले कहिले यसको चाहिँ के अरे स्वरूप परिवर्तन यस्तो खालको चाहिँ मैले नगरको परिकल्पनाको चाहिँ के भन्दाखेरि नगर यस्तो हुनुपर्छ भनेर तपाईँले कुन पार्टीले लिएर आएको छ मलाई बताउनुहोस्। तर अब हामी ल्याउँदैछौँ, यो प्रत्यक्ष भिजुअलमा हेर्न पाउनु पर्यो आम जनताले। र हामीले पायौँ भने, नेतृत्व गर्ने अवसर पायौँ भने, मैले यो चाहिँ के भन्दाखेरि यो मिडिया मार्फत यत्तिकै बोलेको कुराहरू होइन, र यही ठाउँबाट चाहिँ के मैले स्रोत उठाउनेछु, यही ठाउँको आर्थिक चाहिँ के भन्दाखेरि स्रोत उठाएर यही ठाउँमा विकास निर्माण गर्ने कामहरू थुप्रै छन्। हेर्नुहोस्, सडकका कुराहरू, सडक केही फराकिलो हुनुपर्छ, त्यसलाई दुई मत कुरा। हाइवे ट्र्याक कहिले पनि सहरको बिचबाट जानुहुन्न भन्ने किसिमको मेरो मान्यता हो। किनभने हामी पनि 18-20 वटा राष्ट्रमा म पनि घुमेको छु, कुन राष्ट्रमा चाहिँ यहाँ हाइवे भन्ने कुरा सहरको बिचबाट गएको छ हेर्नु। त्यो सहर हाइवे भन्ने बित्तिकै 120, 90, 80को स्पिडमा कुद्न पाउँछ। के त्यो सहरमा त्यति स्पिडले कुदाएर 18 चक्के 20 कट्टे गाडी कुदाएर हुन्छ? यसको व्यवस्थापन आज हेर्नुहोस्, एउटा चाहिँ यहाँ चाहिँ तपाईँको दिशामुक्त क्षेत्र भनेको छ, कहाँ छ त सार्वजनिक शौचालय? तपाईँ मलाई बताउनुहोस् त। एउटा हेटौँडा बजारमा चाहिँ के भन्दा कुनै मान्छे बाहिरबाट आएको छ, त्यस शौचालयमा जाउँ भनेको शौचालयको व्यवस्था छैन। र
त्यो त हिजो उद्योग वाणिज्य सङ्घको नेतृत्व तपाईँले गरिरहँदा पनि त व्यवस्थापन गर्न सक्नुहुन्थ्यो होला नि त।
अब यस्तो हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घले एउटा व्यावसायिकको हकहितको निम्ति यसको स्रोत र साधनहरू हुँदैन, तर सरकारमा बस्ने मान्छेकोले गर्ने हो कि उद्योग वाणिज्य सङ्घ? उद्योग वाणिज्य व्यवसायीलाई परेका अप्ठ्यारा कुराहरूमा त्यसले जहिले पनि आवाज उठाउने कामहरू गर्छ, तर विकास निर्माणको कामहरू चाहिँ यो उद्योग वाणिज्य सङ्घले गर्ने किसिमको कामहरू होइन।
यहाँका व्यापारीहरू के भनिरहेछन्, यो बजार भत्काउन हुँदैन होइन, र अलि भित्र जसले व्यापार गरिराख्नु भएको छ, जसलाई सडक फराकिलो हुनुपर्छ भन्ने लाइनका व्यापारी साथीहरू हुनुहुन्छ, राजकुमार न्यौपानेले बजार भत्काने दिएन हिजोको दिनमा, यसले अवरोध गर्यो भन्नेहरू पनि छन् होइन। अब यो व्यवस्थालाई वास्तवमा के हेटौँडा बजार भत्काउन नदिने तपाईँको चलखेल हो कि अथवा अहिलेको राजनीतिक दलको चलखेल हो कि अथवा हेटौँडा बजार भत्काउन हुन्न भन्ने लाइन हो कि? अब तपाईँ स्वतन्त्र पार्टीमा आइसक्नु भएको छ होइन, अब यो पार्टीको लबिङ चाहिँ तपाईँहरूले कसरी गर्नुहुन्छ आगामी दिनमा?
यसमा यस्तो छ हेर्नुहोस्, हामीले जहिले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले केही समय पछाडि हामी स्पष्ट रूपको एउटा चाहिँ हेटौँडा नगरको स्वरूप कस्तो हुनुपर्छ त भन्ने किसिमको आम जनमानसमा हामीले प्रत्यक्ष चाहिँ एउटा भिजुअलबाट नै हेर्न सक्ने किसिमको हामीले योजना लिएर आउँदैछौँ। त्यो योजनामा सबै जनताहरूलाई ओहो वास्तवमा यो नगरको परिकल्पना कस्तो किसिमको ल्याएछ यो स्वतन्त्र पार्टीले भन्ने किसिमको महसुस दिने योजना लिएर आउँछौँ हामी। हेर्नुहोस्, उहाँहरूले हेर्न सक्नुहुनेछ, हामीले बोलेर होइन, प्रत्यक्ष चाहिँ के अरे हामीले काम गरेर काम गर्न सक्ने योजना मात्र हामीले लिएर आउँछौँ। त्यो किसिमको चाहिँ के भन्दाखेरि भोलिको दिनमा लिएर आउँछौँ। र बाटो विषयका कुराहरू मात्र होइन, हेर्नुहोस् यो नगरकै कस्तो किसिमको स्वरूप बन्नुपर्छ भन्ने किसिमको अब स्वतन्त्र उसले लिएर आउनेछ तपाईँहरूलाई पछि। यही तपाईँले हेर्नुहोस्, यो राप्ती तट जहिले त्रासमय वातावरण बस्नु परेको छ, त्यसलाई नै त तटबन्ध गरेर चाहिँ के भन्दाखेरि रातो माटोसम्म निकालेर त्यहाँ चाहिँ के भन्दा केही लिएर जाने, सहरमा साना सवारी साधनहरू गुड्ने र बाटो फराकिलो रूपमा बनाउने किसिमको योजनाहरू, सिसी क्यामेरा रहित एउटा सिसी क्यामेरा त चाहिँ के भन्दाखेरि संरक्षण गर्न सक्दैनन्, अरू के संरक्षण गर्न? सिसी क्यामेरा मैले एउटा व्यापारीले एउटा पान पसलले धरी चाहिँ के भन्दाखेरि पैसा तिर्नु भएको छ 500-500 रुपियाँ उठाएर, मैले उठाएर चाहिँ सिसी क्यामेरा सुरुवात गराएको यहाँ, तर त्यसैलाई संरक्षण गर्न सक्दैन भनेदेखि यहाँको अरू विषयका कुरा त के गर्न सकिन्छ, हामीले कुरा गर्न सकिन्छ। र म हेर्नुहोस् प्र्याक्टिकल बेसमा म काममा विश्वास गर्ने मान्छे, मलाई चाहिँ त्यो जो खोक्रो भाषण गरेर भाषण धेरै सुनिसकेँ, आम जनताले चाहिँ भाषण सुनिसके, भाषण सुन्दा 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 अब थकित भएर अब वास्तवमा हामीले गर्न सकिने यहाँका हजारौँ युवाहरू विदेश पलायन भएको छन्। यही ठाउँमा नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र यहाँ छ। मैले दावाका साथ भन्छु, म एउटा पदमा नहुँदा त मैले सयौँ चाहिँ युवाहरूलाई, मैले युवा युवतीहरूलाई मैले रोजगारी दिनलाई मैले पहल गरेर गराएको छु। तर यहीँ सयौँ उद्योगहरू छ, यहीँको मान्छेहरू चाहिँ, यहीँका युवाहरू, यहीँका युवतीहरू चाहिँ सबै चाहिँ यहाँका विद्यार्थीहरूले त्यो ठाउँमा चाहिँ के भन्दाखेरि काम गर्ने अवसर पाउनुपर्छ भन्ने किसिमको कुरा लिएर जाने। यहाँका प्राविधिक शिक्षालयहरू खोल्ने, यहाँको सबै शिक्षालय खोलेर उसलाई पर्फेक्ट किसिमको बनाइसकेपछि उद्योगमा हामी यहाँबाट दिन्छौँ, हाम्रा युवाहरूले यहाँ काम गर्न पाउनुपर्छ भन्ने किसिमको वातावरणले यहाँका मान्छेहरू बाहिर विदेशी नै पर्दैन। त्यस कारण यस्तो योजनाहरू कसले मान्छे निस्वार्थ ढङ्गले काममा लाग्यो भने हेर्नुहोस्, यो मकवानपुर वास्तवमै मकवानपुर मात्रै होइन, यो नेपाल भनेको वास्तव प्रकृतिले दिएको यो चाहिँ के भन्दाखेरि यति राम्रो सुन्दर देश छ, तर यहाँको कुनै पनि राजनीतिक नेतृत्वहरूले यो देशलाई बनाउन चाहेनन्। हेर्नुहोस् होइन, यो जिल्लाको देशको कुराहरू गर्ने हो भने मैले त यो अनुभूति गरेका कुराहरू हुन्। हेर्नुहोस् होइन, अब आम जनताहरूले नै सबै यहाँको चाहिँ के भने नेतृत्व भनेकै सबै आम जनता हो, कसलाई कहाँ पुर्याउने के पुर्याउने भन्ने विषयका कुराहरू जनताले परिवर्तन ल्याउनुपर्छ। आज तपाईँले उदाहरण दिन चाहन्छु म, हेर्नुहोस् एउटा धरानको चाहिँ एउटा चाहिँ हर्क साम्पाङ जस्तो मान्छे कसैले सोचेको थिएन, एउटा अटोमा बोकेर चाहिँ माइक बोकेर चाहिँ के भन्दा भोट मागेर हिँड्या मान्छे, कतिले बौला भन्थे, कतिले के भन्थे। आज हेर्नुहोस् उहाँ आफै स्वयं काम गर्न लागे पछाडि आम जनताहरू चाहिँ के अरे पछाडि बसेर उहाँहरू एक एक ढुङ्गा बोक्न तयार हुनुभएको छ। किन भन्दाखेरि नेतृत्व स्वयं अगाडि बढ्यो भने आम जनतालाई पछाडि लगाएर साथमा लगाएर काम गर्ने के विकास हुँदैन, त्यो चिज कसले गर्न सकेको छ। त्यस कारणले गर्दाखेरि म त विनम्रताका साथ भन्छु, हामीले हिजो पनि एउटा सानो ठाउँ पाउँदाखेरि त हामीले चाहिँ काम गरेका छौँ, नगरेका होइन। मेरो कार्यकालमा त हेर्नुहोस् नाकाबन्दी आएको छ, भूकम्प आएको छ, मैले भएका स्रोत र साधन प्रयोग गरेर सकभर हाम्रो व्यवसायीदेखि लिएर सबैलाई मैले काम गर्ने गरेर देखाएको छु। उद्योग वाणिज्य सङ्घको जताततै उद्योग वाणिज्य मकवानपुर उद्योग वाणिज्य सङ्घको नाम फैलाउन सफल भएको छ। त्यस कारणले गर्दाखेरि म अब यो पार्टीको कुराहरू आएर राष्ट्रिय स्वतन्त्र पार्टीमा अब चाहिँ के भने राजनीतिक उसमा पनि चाहिँ अब जानुपर्छ भएन भनेर चाहिँ के भन्दाखेरि अगाडि बढेको छु। म विनम्रताका साथ यहाँका चाहिँ के भन्दाखेरि आम जनताहरू, आम युवावर्गहरू, आम चाहिँ के भन्दाखेरि यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अब एकपटक चाहिँ परिवर्तन सोच्नुपर्छ भन्ने किसिमको आग्रह गर्न पनि चाहन्छु।
अब यहाँनिर जिल्लावासीलाई यहाँले आग्रह गरिसक्नु भएको छ र तपाईँले जुन खालको समृद्धिको अथवा जुन खालको सपना देखिराख्नु भएको छ अथवा यो खालको प्लानिङहरू हामीले गरिरहेछौँ भनिराख्नु भएको छ, त्यो बेलासम्ममा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमै बस्नुहुन्छ भने ग्यारेन्टी के?
अब यस्तो छ हेर्नुहोस्, मैले हिजो पनि भने म यो राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक यदि राजनीति नै गर्नुपर्छ भने विभिन्न पार्टी भनेर म चार्दै चाहिँ हिँड्दिनँ, बरु यत्तिकै बस्ने, आफूले खान लाउन सबै पुगेको छँदैछ, आफ्नो बिजनेस व्यवसाय गर्ने, यही विषयमा मेरो चाहिँ अगाडि बढिन्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस्तो किसिमको चाहिँ आज मौकाको फाइदा उठ्नलाई रवि लामिछानेज्यू चाहिँ नेतृत्व गर्छु भनेर हिँड्नु भएको छ, तर भोलि पदमा पुगेर तपाईँले कुरा गरे जस्तै मैले पनि उहाँलाई प्रश्न गरेको छु, तपाईँ आज चाहिँ तपाईँको चाहिँ के हो त योजना भन्ने विषयका कुराकानी सम्पूर्ण गरिसकेपछि मैले विश्वास लागेर अगाडि बढेको छु। भोलि चाहिँ के भन्दा हिजो विभिन्न साझा पार्टी भन्ने आएको थियो, विवेकशील साझा पार्टी के के भनेर स्वतन्त्र रूपमा आए, तर ठाउँमा पुगिसकेपछि फेरि पनि पदीय लोभ लालचमा उहाँहरू चाहिँ विचलित हुनुभयो। त्यस कारणले त्यो चिज यो स्वतन्त्र पार्टीले मलाई लाग्दैन गर्छ भने, किनभने मान्छेको बेस भनेको एउटा ग्रास लेभल आएको मान्छे र टुप्पाबाट आएको मान्छेमा धेरै फरक छ र उहाँले सबै कुरा बुझिसक्नु भएको छ। त्यस कारणले हामी पनि एउटा ग्रास लेभलबाट आएको कारणले मैले चाहिँ के भन्दाखेरि यो स्वतन्त्र पार्टीलाई हृदयका साथ मनन गरेर म लागेको छु। मलाई विश्वास छ, मलाई राष्ट्रको चाहिँ सबै कुरा चाहिँ मैले जिल्लाको हकमा म परिवर्तन गरेर देखाउँछु भन्ने कुराहरू मैले सम्पूर्णलाई विश्वास गर्न दिलाउन चाहन्छु। म
मकवानपुरबाट तपाईँले जस्तो तपाईँलाई माओवादी भन्ने पनि आरोप छ होइन, एमालेको त कार्यकर्तै भन्ने आरोप पनि छ र काङ्ग्रेससँग केही निकट सम्बन्ध छ यसको पनि भनिराख्नु भएको छ। तर यी ठुला दलहरूसँग यहाँको निकटतम सम्बन्ध भइराख्दा पनि यहाँले अवसर प्राप्त नगरेको कारणले गर्दा आज जनताको पक्षबाट जहाँ लबिङ भइराखेको छ, जसले रवि लामिछानेलाई रुचाइरहेको छ, तपाईँले रवि लामिछानेको पार्टीलाई प्रयोग गर्नुभयो पनि भनिरहेको छन्, यसलाई के भन्नुहुन्छ?
अब हेर्नुहोस्, यो वास्तवमा काम गर्ने क्षमता देखे पछाडि सबैले बोलाउँछन् नै। त्यो काम गर्ने दक्ष काम गर्ने यो मान्छेले चाहिँ लाग्छ, कमसेकम सबैले काम गर्ने क्षमता छ भन्ने किसिमको भएपछि सबैले बोलाउनु अस्वाभाविक होइन, स्वाभाविक रूपमा हो। मैले सबै ठाउँमा चाहिँ के भन्दाखेरि म पहिले पनि पदको लोभमा होइन, मान्छेले भन्न त भन्ला नि, हेर्नुहोस् भन्या पनि छन्, कसैलाई चित्त बुझ्दैन, उसले जतिसुकै 99 राम्रो काम गरेको छ, एउटा नराम्रो कहीँ मिस्टेकली काम भयो भने त्यो 99 उसले बिर्सिँदो रहेछ। हेर्नुहोस्, त्यही एउटा चाहिँ कामलाई चाहिँ उसले चाहिँ अम्ल्याएर बस्ने किसिमको होला। हामीबाट पनि केही कमी कमजोरी भएको छ भने हामीले पनि सुधार गर्नुपर्छ। त्यो खबरदारी जहिले पनि जनमानसले, आम वर्गले चाहिँ खबरदारी गरिराख्नुपर्छ। त्यसैको निम्ति त उच्च नाको भएर काममा तल्लीन रहेर काम गर्छ। त्यस कारणले मैले चाहिँ कुनै पनि पार्टीका लोभ लालचले मैले आजसम्म गइनँ। हेर्नुहोस्, म जान चाहेको भए त अहिले मैले भने नि, म सांसद भएको, म यदि सांसद बन्ने हो भने म मन्त्री हुन्छु, जसरी भए पनि कसरी हुन्छु म बन्नै पर्छ। मन्त्री भएन भने विकास काम गर्न सकिँदैन रहेछ भन्ने किसिमको कुराहरू पनि मैले ठाउँ ठाउँ भनिरहेको कुराहरू पनि हो। त्यस कारणले के हो भन्नुहुन्छ भनेदेखि सबै मान्छेले देशको राष्ट्रप्रति सोच्ने बेला आएको छ, जिल्लाप्रति जिल्ला नेतृत्वले सोच्ने बेला आएको छ। अब खोक्रो सपनाले होइन, अब प्र्याक्टिकल काम गर्ने मान्छेको खाँचो छ। आउनुहोस् न, अहिले सबैले मैले काम गर्छु, वास्तवमै गर्छु भनेर आउनुहोस् न, मलाई पद चाहिँदैन, यो पद त्यो जो कोही पनि आउन सक्नुहुन्छ। सबै रवि लामिछाने बनुन् भन्ने विषयका कुराहरू। एउटा रवि लामिछाने त राष्ट्रलाई चाहिँ के भने अन्तर्राष्ट्रिय जगतमा सबैलाई चाहिँ युवावर्ग सबैलाई चाहिँ चनाखो बनाउनलाई चाहिँ अब केही गर्नुपर्छ भन्ने किसिमको देखाउनु, बाटो देखाउन सफल भएको छ भनेदेखि अब हामी सबै लाग्नुपर्छ भन्ने किसिम हामीमा किन आउँदैन? त्यही चिज बनाउनको लागि म पनि यो जिल्लाको चाहिँ अब रवि लामिछाने एक होइन, त्यसमाथि मैले एक थप्नुपर्छ भन्ने किसिमले म अगाडि बढेको छु।
मकवानपुरबाट पनि राजकुमार न्यौपाने दोस्रो रवि लामिछाने बन्नलाई तयार भएर राजनीतिक मैदानमा आइसक्नु भएको छ, हामी यसरी बुझौँ। र अन्त्यमा देवकोटा कान्छोले सोध्न छुटाएको कुरो, यो कुरो चाहिँ सोधिया भए हुन्थ्यो, मलाई यो कुरा चाहिँ आम दर्शक सामु पुर्याउन मन छ, भन्न मन छ, त्यस्तो केही छ यहाँलाई?
अब वास्तवमा तपाईँहरूले अहिले मेरा कुराहरू एउटा चाहिँ सबै आम जनमानसमा वास्तवमा यहाँ नेपालमा मात्रै होइन, देश विदेशमा रहनुभएका सबै युवावर्गहरू, आमा बुवा दाजुभाइ समक्ष यो मिडिया मार्फत मैले आफ्ना कुराहरू राख्ने अवसर पाएँ। यसको लागि तपाईँहरू सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईँहरूले अब मिडिया भनेको यस्तो शक्ति हो जसलाई जहिले पनि चाहिँ के भन्दाखेरि खबरदारी गर्ने र सबैलाई चाहिँ सशक्त उसमा चाहिँ के भन्दाखेरि हामी चाहिँ होसियार रहनुपर्छ है भन्ने किसिमको वातावरण बनाउने मिडियाले गर्ने हो। जतिसुकै चाहिँ के भन्दाखेरि हामीले राम्रो काम गरेका छौँ भने देखिसकेको छ। आज 30औँ वर्षदेखि राजनीतिक दलले हामीले चाहिँ के भन्दाखेरि राज्य सञ्चालन गरेका छौँ भन्ने किसिमको उहाँले कस्तो परिवर्तन ल्याउनु भएको छ भन्ने विषयको त सबैले सोचिरहेको। म के चाहन्छु भने ती राजनीतिक दलहरूलाई सोध्नुहोस्, तपाईँहरूले चाहिँ के भन्दाखेरि तपाईँहरूले यो देशलाई के गर्न खोज्नु भएको छ? एक ठाउँ गएर लिनुहुन्छ, आशीर्वाद लिएर यहाँ आउनुहुन्छ, कसरी प्रधानमन्त्री बन्ने, कसैले आफ्नो पार्टी जोगाउने भन्ने किसिमले आउनुहुन्छ, त्यो बाटोलाई छोड्नुहोस्। अब देशका आम युवाहरूलाई चाहिँ के भन्दाखेरि यही ठाउँमा चाहिँ हामीले हिजो कृषि प्रधान देश भन्थ्यो, जलस्रोतको ठुलो धनी देश भन्थ्यो, हामीले पढेका कुराहरू त्यो विषयमा अब यही राष्ट्रलाई आफ्नो स्रोत र साधन जुटाएर हामीले आफ्नै देशको समुन्नत बनाउनुपर्छ भनेर लाग्ने किसिममा तपाईँहरू लाग्नुहोस्। यसको लागि खबरदारी गर्नेछौँ हामी भन्ने विषयका कुराहरू मिडिया मार्फतबाट अबको यो मङ्सिर 4 को निर्वाचनमा सबैलाई सचेत बनाएर हिँडाउने कामहरू तपाईँहरूको चाहिँ सबै मिडियाबाट अब यी सबै नेतृत्व गर्छु भन्नेहरूलाई सोध्नुहोस् भन्ने किसिमको मैले कुरा राख्न चाहेँ। यो चिज अलिकति छुटाएको हो कि भन्ने किसिमको कुराहरू रह्यो। स्वतन्त्र पार्टीलाई यसरी सोध्नु भएको छ, हुन त सबैलाई सोध्नु भयो होला, तर अब मङ्सिर 4 गते अब यो राष्ट्रका सबै देश विदेशमा भएका युवा, यहाँका आमा बुवा दाजुभाइहरूले सोच्ने बेला आएको छ। यतिखेर अब पनि फेरि तिनै दलीय संयन्त्रहरूलाई भोट दिएर जिताएर माथि पठाउनुहुन्छ भने अब देशको चाहिँ के भने विकास हामीले किन गरेन भन्ने किसिमको चाहिँ तपाईँहरूले फेरि पनि परिकल्पना गर्नु भनेको अब हामी आफै पछुताउने हो, हामी आफै दोषी छौँ भन्ने किसिमको त्यतिखेर प्रमाणित गर्ने बेला आएको छ। त्यो चिजलाई सजग रहनलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ राजकुमारजी, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि फेरि पनि म सबैको सामु सबै चाहिँ के भन्दाखेरि आम नागरिकहरूको, आम व्यावसायिक मित्रहरूको अगाडि मैले यो चिज चाहिँ तपाईँहरू मार्फत पुर्याउन सफल भएको छु। यसको लागि सबै फेरि यो मिडियाका सम्पूर्ण परिवारहरूप्रति।